योगी राज।
आत्माले अनिखेरि मात्रै यो भवसागर पार गर्दछ। यो भवसागर पार गराउनेवाला भएको हुनाले भगवानको नाम योग। यसो योगविधाम नेता ब्रह्मानन्द परम सुख दिनेवाला भगवान, जहाँ पुगिसकेपछि कुनै प्रकारको दुःखको भावना हुँदैन, वृद्ध हुनु परेन, सदा षोडश वार्षिक, रोग लागेन, वृद्ध हुनु परेन, कुनै संयोग वियोगको जन्य दुःख खप्नु परेन, सदा भगवत सान्निध्य प्राप्त हुने भएको हुनाले, गराउने भएको हुनाले भगवान योगीहरूको नेतृत्व गरी बक्सिनु भएको हुनाले भगवानको नाम र योग विदाम नेता। सारा संसार तिनै लोकमा जति पनि योग धारणा गर्ने योगीजन हुनुहुन्छ उनीहरूको नेतृत्व गर्ने भगवान, अधिपतित्व ग्रहण गर्ने भगवान जस्तो हुनुहुन्छ। अनि प्रधान पुरुषेश्वर, प्रकृति र जीवात्माहरूको नियामक भगवान, अरू कसैको पनि अधीनमा प्रकृति छैन, मात्र भगवानको आदेश अनुसार प्रकृतिले काम गर्छन्। त्यस कारणले भगवानको नाम र प्रधान पुरुषेश्वर। नारसिंह वपुः, भक्तहरूको दुःखलाई निवारण गर्नको निमित्त भगवान आधा मनुष्य जस्तो आधा सिंह जस्तो भएर प्रकट हुनुभयो र भगवानको नाम रह्यो नारसिंह वपुः। आधा आधा रूप, आधा शरीर सिंहको जस्तो, आधा शरीर मानव आकृति लिएर भगवान प्रकट हुनुभएको थियो र भगवानलाई नारसिंह वपुः भनियो। श्रीमान, भगवानको नाम श्रीमान, आधा सिंह आधा मानव रूपमा अवतीर्ण हुँदाखेरि पनि लक्ष्मी विशिष्ट भगवान, लक्ष्मी सहित, कहिले पनि लक्ष्मीसित भगवान अलग भइबक्सिन्न, त्यसो भगवान श्रीमान। केशव, अत्यन्त सुन्दर कपाल छन् भगवानका, जस्तै मनमोहक, त्यस कारण भगवान नाम हो केशव। पुरुषोत्तम, सारा संसारका जीवात्माहरूभन्दा विलक्षण स्वरूप भगवान, यस्तो भइबक्सिन्छ। र यहाँ पराशर भट्ट स्वामीले भाष्यमा भनिबक्सिन्छ, अव्यय परम पद प्राप्त गराउनुको निमित्त गराइसकेपछि पनि भगवान जीवात्मालाई वैकुण्ठ प्राप्त गराइसकेपछि भगवान त्यसलाई कहिल्यै पनि बाहिर पठाउनुहुन्न। पठाइहाल्नु पर्दाखेरि पनि आफ्नो प्रतिनिधित्व आफ्नै रूपमा यसरी पठाउनुहुन्छ। भक्तलाई भगवान त्यति प्रेम गर्नुहुन्छ, प्यारो गर्नुहुन्छ। र गीतामा भन्नुभयो यद्गत्वा न निवर्तन्ते, जहाँ गएपछि फर्केर आउनु पर्दैन। त्यस कारणले भगवानको नाम र अव्यय, वैकुण्ठबाट आफ्ना भक्तहरूलाई कुनै हालतमा पनि वैकुण्ठभन्दा बाहिर पठाइबक्सिन्न भगवान, यस्तो हुनुहुन्छ। र भगवान जीवात्मालाई अपनाइसकेपछि फेरि त्यो जीवात्मालाई कहिल्यै पनि छोडिबक्सिन्न भगवान, सम्पूर्ण वैभवहरू प्रदान गरिबक्सिन्छ। यस्तो भगवान अव्यय। र कुनै पनि अवस्थामा संसारमा आउनु नपर्ने भएको हुनाले त्यो स्थानको नाम रह्यो मोक्ष पद, परम पद। यो संसार प्रलय हुँदाखेरि पनि त्रिपाद विभूति जस्ताको तस्तै रहन्छ, कहिल्यै पनि घट्दैन। त्रिपाद ऊर्ध्व उदय पुरुष, त्यो ठाउँ भूलोक, भुवलोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, सातल, पातल, 14 भुवन एक अंशमा छ। जसरी अघि अघि 16 आनाको 1 रुपियाँ भन्ने चलन थियो, त 4 आनाले यो सारा संसार बनेको छ, 12 आना त्रिपाद विभूति। कति ठुलो छ। एक खण्डमा 14 भुवन, यो सारा संसार, 3 खण्ड वैकुण्ठ, कति ठुलो होला त्यो। वैकुण्ठ त्यस्तो भन्नुहुन्छ। र भगवानमा लगेपछि कैङ्कर्य प्रदान गरी बक्सिन्छ। त्रिपाद विभूति वैकुण्ठ प्राप्त भइसकेर पनि, भगवत प्राप्ति भइसकेर पनि, आलवारहरूको गोष्ठीमा प्रवेश भइसकेर पनि पाउन बाँकी रहनु भनेको कैङ्कर्य। यदि सम्पूर्ण त्यो प्राप्त भइसकेर पनि यदि कैङ्कर्य प्राप्त भएन भने त्यो अधुरो हो। कैङ्कर्य त्यस्तो हो। र कैङ्कर्य यहीबाट सिक्नुपर्छ। कस्तो स्वभाव छ, कसैको माला बनाउने स्वभाव हुन्छ, कसैको झाडु बहारू गर्ने स्वभाव हुन्छ, कसैको मिठा परिकारहरू बनाउने स्वभाव हुन्छ। कैङ्कर्य त्यो त्रिपाद विभूति परम पदमा गएर पनि कैङ्कर्य प्राप्ति हुन्छ। भगवान्लाई प्रसन्न गराउने, आफ्नो निमित्त होइन। कुनै पनि कर्म आफ्नो प्रसन्नताको निमित्त गर्नु हुँदैन। सिँगार पटार, नुहाई धुवाई, तिलक भजन आदि इत्यादि आफ्नो निमित्त भनेर गर्नु हुँदैन। भागवत कैङ्कर्य, मैले प्रदान गरेका वस्तुहरू भागवतले नहिचकिचाइकन स्वीकार गर्न सक्नुहोस् भन्ने भावना लिएर शुद्ध पवित्र यस्तो भावना लिएर बस्ने भागवत कैङ्कर्य। भागवतहरू प्रसन्न मुखोल्लास, प्रसन्न हुँदा भगवान खुसी हुनुहुन्छ। व्यवहारमा पनि सानो बालक खुसी भयो भने आमा खुसी हुनुहुन्छ नि, मेरो बाबु लुगा ल्याइदिएको नाचेर आज आमा कति खुसी। यसै गरी भागवतहरूको मुखोल्लास नै भगवानको मुखोल्लास हो। भगवान प्रसन्न, मुखोल्लास भनेको प्रसन्न मुद्रा, त्यो कैङ्कर्य त्यसको लागि। भागवत मुखोल्लासको निमित्त कैङ्कर्य, आफ्नो निमित्त होइन। र मुक्ति पाउँछु, पुण्य हुन्छ आदि इत्यादि भावना लिएर गरिएको कर्मलाई कैङ्कर्य होइन, निस्वार्थ भावनाले। जसरी एउटी आमाले बालकलाई स्तनपान गराउनुहुन्छ, न पुण्य हुन्छ भनेर गरे हो, एउटा कर्तव्य सम्झेर गरेको हो, मेरो कर्तव्य हो, मेरो स्वरूप हो। त्यस्तै भागवत कैङ्कर्य गर्ने स्वरूप हो। पञ्चसंस्कार सम्पन्न भएका महानुभावहरूले बुझ्नुपर्ने कुरो के भन्दा यो स्वरूप प्राप्ति भएको भागवत कैङ्कर्यको निमित्त हो। भगवान आफ्नो इच्छाले कहीँ राख्नुहुन्छ त्यो मैले भन्नु केही छैन। परमपदमै जानुहोस्, यही संसारमा राख्नुहोस्, नरकादि लोकमा पठाइदिनुहोस्, स्वर्गादि लोकमा राख्नुहोस्, त्यो भगवानको वस्तु भगवानको इच्छा अनुकूल हुन्छ भन्ने सोच्नु पर्दछ। मलाई यस्तो चाहियो, मलाई मुक्ति चाहियो, मैले त्रिपाद विभूति जान पाऊँ, यस्तो प्रकारको भावना लिएर गरिने कैङ्कर्य होइन, त्यो व्यापार हो। त यसरी कुनै पनि कामना रहित गरिएका कर्मलाई सत्व रज तम त्रिगुणै भन्दा माथि त्रिगुणातीत भनिन्छ। स्वार्थले गरिएका कर्महरू गुणभित्र पर्दछन्, स्वार्थ रहित गरिएका कर्महरू त्रिगुणातीत गुणरहित हुन्छ। त्यो भगवानलाई अत्यन्त प्यारो लाग्छ, भगवान अत्यन्त खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। यसर्थ एउटा फुल टिप्दाखेरि पनि यो भगवानको निमित्त, यो हामीले फुलाएको होइन नि, यो रङ हामीले बनाएको होइन, यो भगवानको वस्तु हो। यो सारा संसार भगवानको वराह अवतार लिएर भगवानले पृथ्वीको उद्धार गरिबक्स्यो। हामी खोलाका छेउमा बस्नेहरू दाउरा बगेर आउँछ नि, त्यो दाउरा समातेर ल्याएर किनारमा राखेर त्यहाँमाथि एउटा ढुङ्गो राखिन्छ। त्यो ढुङ्गो राखेको उसको पक्का हो त्यो, अरू कसैले पनि छुँदैन, यो अर्काको हो। त्यस्तै प्रकारले डुबेको पृथ्वीलाई जब भगवान्ले आफ्नो दाँतमा बोकेर ल्याएर स्थापना गरिबक्स्यो, त्यो सारा भगवानको पृथ्वी हो यो। यहाँ हाम्रो केही पनि अधिकार छैन, मात्र भगवत कृपाबाट हामीले निश्चित समयसम्म बस्नुको निमित्त भगवान्ले पठाउनु भएको हो। अनि मेरो भन्ने कुरै आउँदैन। मेरो अर्काको जग्गा कमायो भने कमाउने हो, त्यो जग्गै मेरो भन्न त पाइएन। त्यस कारणले हामीले सम्झिनुपर्ने कुरो के त भन्दा भगवान्ले नखाऊ भन्नुभएको छैन। वेद पुरुष भन्नुहुन्छ, ईशावास्य विदगुं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथामा घृतकस्य धनम। यो कसैको पनि होइन, भोग गर। जति समयसम्म भगवत कृपा प्राप्त भएको छ, आयुर्दा रहन्छ, तहिलेसम्म भगवानको सम्झेर भोग गर, चलन गर, मेरो भन्ने भावना नराख। मेरो भन्नु नै बन्धन हो। न मम, मेरो होइन भन्दा दाम्लो फुक्दछ, मम यो मेरो हो भन्दा त्यो दाम्लो अल्झिन्छ। त्यस कारणले यहाँ भगवान अव्यय हुनुभयो र भगवान कुनै पनि प्रकारको कमी कमजोरी हुन दिनुहुन्न परमपदमा। जति आफ्नो अधिकार हो त्यो सारा अधिकार भक्तलाई सुम्पिनुहुन्छ। भगवान यति उदार हुनुहुन्छ, खटाउने होइन, सबै सुम्पिनुहुन्छ। रामायण एउटा प्रसङ्ग छ, वशिष्ठजीले भगवान रामको स्वभावलाई देखेर सीताजी र अयोध्या नगरी दानमा माग्नुभयो। अबदेखि दिन पाउँदैन, मेरो हो। यति उदार भगवान। सीताजी मागे पनि दिने, अयोध्या मागे पनि दिने। त गुरु वशिष्ठले यो मेरो हो आजबाट, यो कसैलाई दिन पाउँदैनौ भन्नुभयो। भगवान यस्तो उदार भइबक्सिन्छ र भगवानको नाम अव्यय। र यहाँ वेदले पनि भन्नुहुन्छ, न त पुनरावर्तते न त पुनरावर्तते। परम पद पुगिसकेपछि फेरि फर्केर आउनु पर्दैन। यगत्वा न निवर्तन्ते तद्धाम परमं मम। गीताचार्य भगवान पनि भन्नुहुन्छ, जहाँ पुगिसकेपछि फर्केर आउनु पर्दैन, त्यहाँ कुनै गर्मी हुँदैन, जाडो हुँदैन, भोक लाग्दैन, तिर्खा लाग्दैन, निराश हुँदैन, सदा सर्वदा आनन्द, सधैँ भगवत गुणानुवाद गाएर नमो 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 यसरी चाहिँ साम गायन गरेर बस्नुहुन्छ मुक्त आत्माहरू। त्यहाँ कुनै पनि तेरो मेरो भन्ने भावना हुँदैन, आनन्दमय। त्यहाँ सानो पनि प्रतिस्पर्धा हुन्छ, म अगाडि जाउँ, मलाई सबैले ठुलो भनिदिउन्। अब हामीहरूमा त्यो हुँदैन। काहीँ फोटो खिच्यो भने अगाडि हामी जानु मन लाग्छ, मेरो फोटो आइदिए हुन्थ्यो, अर्काको आओस् कि नआओस्, मेरै फोटो आइदिए हुन्थ्यो। यस्तो चाहिँ हाम्रो सङ्कीर्ण भावना हुन्छ। त वैकुण्ठमा त्यो हुँदैन र भागवतहरूमा पनि त्यो हुँदैन। भागवतहरू पनि म पछि परौँ, किन भन्दा यी भगवानका भक्तहरू मेरा मालिक हुन्, म दास हुँ, यस्तो भावना लिएर पछि सर्ने प्रतिस्पर्धा भगवानका भक्तहरू गर्नुहुन्छ। आफू ठुलो, आफू नाम चलाउने यस्तो उद्देश्य भगवानका भक्तहरूमा रहँदैन। त्यस कारण भगवानको नाम रह्यो अव्यय। र मुक्त भइसकेपछि फेरि यो संसारमा, यो संसार त दुःखमय छ, यहाँ सुख भनेको यति हो, भगवानका भक्तहरूको सान्निध्य प्राप्ति भएर भगवत गुणानुवाद सुन्न पाइयो भने यहाँको सुख भनेको त्यति हो। यहाँ लगाएर सुख पनि छैन, भोजन गरेर सुख पनि छैन, मिठो चिज अलिक बढी खायो भने बिरामी हुन्छ, पच्दैन, राम्रो चिज लगायो भने असिन पसिना हुन्छ, थाम्न सकिँदैन। यहाँ सुख छैन। धन कमाउन गाह्रो, कमिसक्यो धन खर्च गर्न गाह्रो, पसलमा गयो खर्च गर्यो मन दिक्क हुन्छ, है बेकार नै त्यो खर्च भयो।
कुनै यहाँ सुख छैन। यहाँ सुख केवल भगवानका भक्तहरूको सान्निध्य प्राप्ति भएर भगवत गुणानुवादमा रमाउन पाइयो भने त्यही नै सुख हो र परम पदको आनन्द पनि त्यही नै हो। यसर्थ भगवानको नाम अव्यय। पुरः बहु सनोति इति पुरुषः सनोते दान कर्मणा पुरुषः। भगवानको पुरुष नाम धेरै दान गरी बक्सिने भगवान, अति दानी। रामायण एउटा प्रसङ्ग छ, एकजना गरिब ब्राह्मण भगवान रामसित बिन्ती गर्न गए, म साह्रै गरिब छु, यसो जीविकाको लागि केही पाउनु पाए हुन्थ्यो भनेर बिन्ती गरे। भगवान श्री राम मुसुक्क मुस्कुराउनुहुन्छ र भन्नुभयो, जाऊ तिम्रो हातबाट एक हातको डन्डी लिएर आऊ, काठको। ब्राह्मण किन होला डन्डी? गए, लिएर आए र भगवान धेरै गाईको समूहको छेउमा गएर भन्नुहुन्छ, यो डन्डी मिल्का हो, जहाँसम्म तिम्रो यो डन्डी पुग्छ त्यहाँभन्दा यतापट्टिका गाई जम्मै तिम्रो। गनेर एउटा दुईटा भनेर होइन, अब उसको बलले कति पर पुर्याउन सक्छ त्यति पर पुगेको त्यो डन्डीभन्दा यतापट्टि जति गाईहरू हुनुहुन्छ त्यो सबै तिम्रो। यस्तो दानी भगवान, खटाएर होइन। हामीले केही दिनु पर्यो भने खटाएर मानुले मुठीले दिने चलन हुन्छ नि, त भगवान त्यस्तो होइन। अरू देवताहरूले दिनु पर्यो भने त्यसै खटाएर दिनुहुन्छ, त भगवान खटाएर दिनुहुन्न। यसर्थ भगवानको नाम रे पुरुषः, धेरै दान दिनेवाला, कन्जुस्याइ नगरिकन, न अड्कली, जति जतिलाई जम्मै लगाइ लैजाऊ, भगवान त्यस्तो कति दयालु। त्यस्तो भगवानलाई छोडेर अन्यत्र जानु भनेको मूर्खता हो नि, होइन त, मूर्खता हो। र सुखमा पनि दुःखमा पनि भगवानको याद गर्नु नै महानता हो। हामी सुखमा बिर्सिन्छौँ अनि दुःखमा सम्झेर के गर्नु? दुःखमा पनि भगवान, सुखमा पनि भगवान। दुःख त आफ्नो प्रारब्धबाट प्राप्ति हुन्छ। यसर्थ महान दानी हुनुभएको हुनाले भगवानको नाम पुरुष, यस्तो भगवान। र भगवान अत्यन्त उदार विचार गरिबक्सिन्छ, सारा वैकुण्ठै प्रदान गरिबक्सिन्छ। जब परमपद जीवात्मा पुग्दछ, भगवान बाबु तिमी यत्रो दिन कहाँ गयौ, किन आएनौ? ल लक्ष्मण भन्नुहुन्छ आजबाट सारा वैकुण्ठको अधिपति तिमी भयो, नाइके तिमी भयो। त्यस्तो भगवान। यसर्थ भगवानको नाम पुरुष। सोसुते सर्वान कामान स ब्राह्मण विपश्चिता, छान्दोग्य उपनिषद। जब त्यो जीवात्मा परमब्रह्म श्रीमन नारायणको साथमै महान ऐश्वर्य भोग गर्दछ, खटाएर होइन, यहाँ त्यहाँ गरेर होइन, भगवान सरह ऐश्वर्यको भोग गर्दछ। त्यसकारण भगवानको नाम पुरुष। एवतान आनन्दयन् स्वयमपि तृप्यन् साक्षात् करोति साक्षी। भगवान मुक्तात्माहरूलाई सुख ऐश्वर्य प्रदान गरेपछि आनन्द मान्नुहुन्छ। घर गृहस्थ चलाउने व्यक्तिले जस्तो दसैँ तिहार कुनै पर्व आउँछ त आफ्ना परिवारलाई लाउने खाने सम्पूर्ण व्यवस्था गरेपछि ऊ आनन्द हुन्छ नि, काइट हो, वस्त्र कपडाहरू पनि भयो, पर्वभरिलाई खाने चिज पनि भयो भनेर आनन्दित हुनुहुन्छ नि। त्यो भएन भने आफूले खाएको लाएको उहाँलाई राम्रो लाग्दैन। भगवान त्यस्तै मुक्तात्माहरूलाई सुख समृद्धि प्रदान गरेपछि भगवान आनन्दित हुनुहुन्छ। भगवान त्यस्तो हो। र भगवानको नाम साक्षी। भगवान जीवात्माहरूको स्वयं उपस्थित भएर उनीहरूको दुःख सुखमा रेखदेख गर्नुहुन्छ, साथ दिनुहुन्छ। त्रिपाद विभूतिमा पनि भगवान आफू निरीक्षण गरिबक्सिन्छ।
मेरा भक्तहरू आनन्दित छन् कि छैनन्, के कुराको कमी के मैले पुरा गर्नुपर्दछ, यसरी गएर हेर हेर भनेर अर्कालाई होइन, भगवान् स्वयं आफै। हामीहरू त धनी मनी भयौँ भने आए गएका पाहुना पाचरे हेरेर मान्छे खटाउनु, आफू त आएनौँ। त अनन्त कोटि ब्रह्माण्डका नायक भगवान स्वयं निरीक्षण गरिबक्सिन्छ। यस्तो भगवानको स्वभाव छ। यसर्थ भगवानको नाम साक्षी भन्ने रह्यो। र यसरी यहाँ पराशर भट्ट स्वामीजी व्याकरणका प्रमाण पनि दिनुहुन्छ, साक्षी शब्दको व्युत्पत्ति कसरी भयो भनेर। र क्षेत्रज्ञः इत्थं तेभ्यः स्वानुभवं दातुं तदेकान्तं क्षेत्रं जानयति क्षेत्रः। भगवान मुक्तात्माहरूलाई आफ्नो रूप, गुण, ऐश्वर्य सम्पूर्ण प्रदान गरिबक्सिन्छ। अनन्त कोटि गुणका अधिपति भगवान त्यो सारा भक्तलाई दिबक्सिन्छ। त्यहाँ पुरुष स्त्री आदि इत्यादि भन्ने कुरो होइन, सबै भगवत स्वरूप। यहाँ स्त्री पुरुषको उत्पत्ति त जगत सृष्टिको निमित्त गरिबक्सेको हो। जुन हाम्रो सांस्कृतिक छ, परम्परा छ, यज्ञ बनाउने, यज्ञ घुम्ने, लगनगाँठो समाउने आदि इत्यादि ठाउँ अनुसारको चलन छ। यो आजभन्दा 19 अर्बभन्दा पनि अगाडिदेखि चलिआएको हाम्रो परम्परा हो। रानी शतरूपा र स्वयम्भू मनु सबैभन्दा पहिले पृथ्वीमा रंगनाथ भगवानलाई साथमा लिएर आएर वैवाहिक सम्बन्धको सुरुवात गर्नुभयो। आज पाश्चात्य सिको लिएर सम्बन्ध विच्छेद, के डिभोर्स, के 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 यो पाश्चात्य हो, यो हाम्रो वैदिक संस्कारको यो होइन। वैवाहिक सम्बन्ध भनेको वैदिक सम्बन्ध हो। त्यहाँ पुरोहितले आशीर्वाद दिएका हुन्छन्, तिमी सूर्यको छाया जस्तै अनन्य अवच्छिन्न भएर बस, भीमसेनको हेडम्बा जस्तै यसरी पतिव्रता हुने उपदेश दिनुहुन्छ। हाम्रो वैदिक संस्कारमा पातिव्रत्य धर्मको ठुलो महिमा छ। यो स्त्रीहरूद्वारा गरिने धर्म। यतिसम्म कि सती अनसुयाले सूर्यको उदयास्त नै रोकिदिनुभयो, पतिव्रताको शक्ति। त्यस्तो संसारमा जन्मेका हुर्केका हामीहरू हौँ। आज युगको परिणामले गर्दा हामी आफूमा हीनता बोध हुन थाल्यौँ र वैदिक संस्कारद्वारा वैवाहिक सम्बन्धलाई पनि अनि पाश्चात्य संसारको सिको गर्दै अनि के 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 अदालती कारोबार के के गरेर चाहिँ बिछोड गर्न थाले। वास्तवमा त्यो हुन सक्दैन। कानुनमा जेसुकै भए पनि धार्मिक सम्बन्ध टुट्दैन। उनीहरू मरेर गए पनि त्यो सम्बन्ध रहिरहन्छ, त्यो जाँदैन, वैदिक संस्कार जाँदैन। यस्तो हो। त्यस कारणले भगवान क्षेत्रज्ञ। र यहाँ व्याकरणको विधान सम्झाउनुहुन्छ पराशर भट्ट स्वामीले। र वैकुण्ठलाई क्षेत्र भनिएको हो। वैकुण्ठ त्यहाँ अत्यन्त आनन्द समृद्धि सम्पन्न यहाँ खेती गरेर उहाँ पठाइन्छ। हामी भगवानका भोग्य हौँ। जसरी हामी अन्नहरू उब्जाउँदछौँ र जुना गर्दछौँ, त्यस्तै प्रकारले सम्पूर्ण शरणागत जीवात्माहरू भगवानका भोग्य हुन् र यो खेती गरेर पठाउने कहाँ त भन्दा भगवान कहाँ। यस्तो हो क्षेत्र। र सर्वान कामान शाश्नुते, यहाँ कल्याण गुणहरूलाई, समस्त कल्याण गुणहरूलाई मुक्तात्मा भगवानको साथमा सँगै बसेर भोग गर्नुहुन्छ त्रिपाद विभूतिमा, कुनै प्रकारको त्यहाँ कष्ट छैन। भगवान क्षेत्रज्ञ तात्पर्य क्षेत्र जान्नुहुन्छ, चिन्नुहुन्छ र भगवान आफ्नो खेतीमा छानेर मात्रै लैजानुहुन्छ, सबैलाई लानुहुन्न। किन भन्दा शरणागत जीवात्मा भगवानको अधिकारमा पुगिसकेका र छान्दाखेरि ती शरणागतहरूलाई प्राथमिकता दिनुहुन्छ। यी मेरा आफ्ना भइसकेका र आफ्ना हुन बाँकीहरू जस्तो कर्ममार्ग, ज्ञान मार्ग र भक्ति मार्ग आदि सिद्धान्तबाट अगाडि बढ्नुभएका महानुभावहरूको निमित्त भगवान छान्नुहुन्छ, कुन योग्य भइसकेका छन्, कुन अयोग्य छन्। त शरणागति, यस्तो शरणागति भएको जीवात्मामा अयोग्यता भन्ने कुरो रहँदैन। अयोग्यता यसै रहन्छ जब शरणागतिप्रति भरोसालाई त्यागेर, शरणागतिप्रतिको भरोसालाई त्यागेर अन्य उपायान्तरमा लाग्ने त्यो छाँटिन्छ। एउटा रामायण सम्बन्धी कथा छ। जब हनुमानजीलाई इन्द्रजितले ब्रह्मपाशले बाँधे, उनको मनमा लाग्यो यो त बडा बलवान छ, यो ब्रह्मपाश त सानो देखिन्छ, अरू पनि यसलाई चाहिँ बन्धन पार्नु पर्यो भनेर मोटा मोटा फलामका साङ्गाहरू लगेर बाँध्न थाल्यो। त्यो बाँध्न थालेपछि ब्रह्मास्त्रको ब्रह्मपाशको अपमान भएको सम्झेर छोडिदिनु भयो। अब हनुमानजी बन्धन मुक्त भए। अब जति मोटा साङ्गाले बाँधे पनि अलिकति शरीर फुलाउने छिनाइदिने, ब्रह्मास्त्र पो एउटा शक्तिमा बाँधिएको थियो। त्यस्तै आफूले गरेका कर्म धेरै र शरणागत के गरे हो र यतिले मेरो पाप नाश होलान् र यस्तो भावना लिएर उपायान्तरमा जब जीवात्मा लाग्दछ, ती जीवात्माहरू जसरी खलिहानको धानको राशिबाट भुस छाँटिन्छ, भकालीमा लगिँदैन नि भुस त, सकेसम्म त्यसलाई त्यो पबटा, त्यो ठाउँ अनुसारको नाम बेग्लै बेग्लै पनि हुन्छ, पबटालाई ती छाँटिन्छ र पोटिलो दाना मात्रै भकालीमा लगिन्छ। त्यस्तै प्रकारले उपायान्तरमा लागेपछि त्यो जीवात्मा पबटामा छाटियो, उसले पर्खिनुपर्छ। यसर्थ सबैभन्दा गर्नु नहुने, हाम्रो बोलचालीको भाषामा गर्नु नहुने प्रपन्नले शरणागत भइसक्नुभएका महानुभाव महाभागवतहरूले उपायान्तरमा लाग्नु हुँदैन। किन भन्दा शरणागति भनेको अमोघ हो, सिद्धोपाय हो। जुन दिन श्री आचार्य श्री चरणद्वारा पञ्च संस्कार प्राप्त भयो त्यो दिन उसले गर्नुपर्ने सारा कर्म पूर्णाहुति भयो। अब उसले गर्ने केही पनि बाँकी छैन। उसका जन्म जन्मान्तरका दुष्कर्महरू नष्ट भए, सत्कर्महरू उसले गरेका सत्कर्महरू उसका आफन्तहरूलाई बाँडिदिनुहुन्छ भगवान। कतै कतै भन्ने सुनिन्छ, हजुरबा बितेको वर्ष जस्तो धान त कहिल्यै पनि फलेन, यति मुरी फल्यो हजुरबा बित्या वर्ष भन्ने चलन पनि सुनिन्छ। त्यो के हो त भन्दा ती सत्कर्महरू भगवानले सम्बन्धीलाई दिनुभयो, त्यसको फल उदय के भयो? उसको प्रसन्नता। किसान अन्न धेरै फलेपछि खुसी हुन्छ, पशुपालक पशुहरू मोटा घाटा भएर प्राप्य वस्तु धेरै दिएपछि खुसी हुन्छन्। त्यस्तै प्रकारले उसद्वारा गरेका सत्कर्म भगवान उनका सम्बन्धलाई बाँडिदिनुहुन्छ। पाप शरणागतको निमित्त पाप र पुण्य एउटै कोटीको हो। सुनको साङ्गाले बाँधे पनि बन्धन, फलामको साङ्गाले बाँधे पनि बन्धन, भारी त उस्तै हो। किन भन्दा पुण्यले पुनः भोग गर्न आउनुपर्छ संसारमा। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षये पुण्ये मर्त्यलोके विशन्ति। पुण्य भनेको त तपाईहरूले आफ्नो घर जग्गा जाए जथा जम्मै बेचेर काठमाडौँमा गएर 5 तारे होटल 5 वर्षको लागि बुक गर्नु हो। अब त्यो 5 वर्षसम्म कति आनन्द छ। गाडी चाहियो, यसो थिचेपछि टटन्न बज्छ, सर के लिउ, गाडी लिएर आइदियो, आइपुग्छ। भोजन के चाहियो, मेन्यु आउँछ, भोजन तयार छ। 5 वर्ष आनन्द भयो। अब 5 वर्ष पुरा भयो आज बिहान त म्यानेजर आउँछ, सर अब चाहिँ यो कोठा खाली गर्नु पर्यो, अर्को मान्छेले बुक गरिसकेको छ, 1 घन्टा ढिलो भयो। वेटर आउँछ, सर छिटो गरिदिनु पर्यो। अब 2 घन्टा व्यतीत भइसकेपछि पुलिस लगाएर बाहिर निकालिदिन्छ। अब कहाँ जाने? र त्यहाँको बसोबास सकियो, यहाँको बेचिहालियो। अब कहाँ जाने? स्वर्गको भोग भनेको त्यस्तै हो। स्वर्गमा पुण्य लिएर जानेहरूको पुण्य समाप्त भइसकेपछि अब जाने ठाउँ रहँदैन र त्यो जीवात्मा चन्द्रमाको अमृतमय बिन्दुको सहारा लिएर पृथ्वीमा खस्दछ। घाँसमा परे पशुयोनिमा गयो, अन्नमा परे त्यो अन्न जसले खान्छ उसका शरीरमा रस रक्तादि 7 प्रकारको धातु उत्पन्न हुन्छ र त्यसैको माध्यमबाट आमाको गर्भमा प्रवेश गर्दछ र संसारमा आउँदछ। र स्वर्गबाट आयो भन्दैमा पुनः स्वर्गै जाने सम्भव हुँदैन। सङ्गाह समुदायले काम जस्तो प्रकारको सङ्गत प्राप्ति गर्यो त्यही अनुसारको उसको विचार बुद्धि विवेक उत्पत्ति हुने बढ्दै जाने हो। यसर्थ भगवत शरणागतिको निमित्त विचारणीय कुरो कि सर्वतो भावेन भगवानमा निर्भर रहनु पर्दछ। म भगवानको शरण परिसकेको छु, मलाई अब केही कुराको चाहिँ पीर बाधा छैन। जबसम्म भगवान यहाँ राख्नुहुन्छ तबसम्म बस्ने, यहाँबाट छुटकारा मिलेपछि सिधै परमपद पुग्ने भन्ने सिद्धान्तलाई बिर्सनु भएन। मन्त्र जप्नु पर्दछ त मन्त्रले साध्य होइन। फेरि त्यो मन्त्र जप्ने आचार्य कैङ्कर्य हो, गुरुले दिनुभएको नासो हो। यो गुरुको हुँदो मैले यो कैङ्कर्य गर्नुपर्छ, जति सक्या धेरै जप्ने। मूल मन्त्र, द्वय मन्त्र अनि चरम मन्त्र। श्री सम्प्रदायमा तिनवटा मन्त्र यहाँलाई थाहा छँदैछ। त मूल मन्त्र परम्परा जाँदाखेरिको बलियो साथी हो, द्वय मन्त्र कम्मरको खर्च हो, चरम मन्त्र मार्ग हो, बाटो हो। अब के कुराको खाँचो भयो? साथी पनि भने जस्तो छ, खर्च पनि पर्याप्त छ, बाटो बडा मजाको, कुनै बाङ्गो टेङ्गो नभएको सिधा बाटो छ, अनि परमपद पुग्न अनि कुन गाह्रो हो? यहाँ विद्वानले मात्र पुग्ने त्यो कुरो होइन, उच्च जातिले पुग्ने त्यो कुरो होइन। भगवानको भक्ति गर्नेहरूको निमित्त समान रूपले भगवान प्रदान गरी बक्सिन्छ, आफ्नो भक्ति मोक्ष समान रूपले प्रदान गरी बक्सिन्छ। चाहे मुख लाटो होस्, चाहे अपाङ्ग होस्, भगवानका भक्तहरूले अपाङ्गको दृष्टिले हेर्नु पनि हुँदैन, उहाँ ज्ञानद्वारा सम्पूर्ण पूर्ण हुनुहुन्छ। यस्तो विचार राख्नु पर्दछ। जातीयताको हिसाबले, शरीरको पूर्णता अपूर्णता, सपाङ्ग अपाङ्गको हिसाबले उहाँहरूलाई सम्बोधन गर्नु हुँदैन।
पूर्ण हुनुहुन्छ, ज्ञानद्वारा पूर्ण हुनुहुन्छ, उहाँमा केही कुराको कमी छैन। यस्तो विचार गर्नुपर्दछ। र सबैलाई ज्ञानवान सम्झिनु पर्दछ, पुण्यवान सम्झिनु पर्दछ, भक्त सम्झिनु पर्दछ। मात्र आफूलाई अनुसन्धान गर्ने, न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमान तत्चरणारविन्दे अकिञ्चनो नन्यगति शरण्य त्वत्पादमूलं शरणं प्रपद्ये। उहाँहरूका सम्पन्न हुनुहुन्छ भगवान, म मात्रै हुँ, आचरणले हीन, विद्याले हीन, ज्ञानले हीन, भक्तिले हीन, म मात्रै हुँ प्रभु। जस्तो जे हुँ तापनि श्री चरणारविन्दको शरणागत भएको छु, रामानुज स्वामीको वस्तु हुँ, स्वीकार हजुरले गर्नुपर्छ, गरिबक्सियोस्। आफूलाई अनुसन्धान गर्ने, अर्काको निमित्त होइन, अर्कालाई पूर्ण रूपले देख्ने, महान ज्ञानवान देख्ने, पुण्यवान देख्ने, भगवानका सानिध्य प्राप्ति गरिसक्नु भएको छ उहाँहरूले, उहाँहरूको कृपा प्राप्त भएमा म पनि उहाँहरूको साथ लागेर परमपदसम्म पुग्न पाउनेछु भन्ने आशा गर्ने। केही नजाने पनि एउटा राजनेतासित जान पहिचान भएको मान्छे राजनीति आफूले नजानेको भए पनि उनको साथमा लागेर उनीहरूको बैठकसम्म पुग्न पाइन्छ नि, उसको साथमा लागेर उसले राजनीति जानेको छैन। त त्यस्तै प्रकारले भगवानका भक्तको अनुकूल भएर बस्न सिक्नु पर्दछ। अनि भगवान प्रसन्न, पूजापाठ मन्त्र जप आदि इत्यादि अनुष्ठानबाट मात्र भगवान प्रसन्न भइबक्सिन्न। भगवान प्रसन्न गराउनुको निमित्त भगवानका भक्तहरूप्रति समर्पित भावना राख्नु पर्दछ। यसरी चाहिँ यहाँ बताउनुहुन्छ भगवानको नाम क्षेत्रज्ञ। यसरी क्षेत्रज्ञ हुनुभएको भगवान आफ्ना भक्तहरू वासुदेव सर्वमिति समहात्मा सुदुर्लभः। भोजन भगवान वासुदेव, पेय भोज्य भोजन छादन सबै भगवान, यस्तो भावना लिनुपर्दछ र सबैमा भगवानको स्वरूप देख्ने बानी गर्नुपर्दछ। यसरी भन्नुहुन्छ भगवानको नाम, यसरी भन्नुहुन्छ। र यहाँ क्षेत्रज्ञको अर्थ गर्नुहुन्छ अधिकारीहरूलाई मात्रै परमपद लगेर ऐश्वर्य भोग गराउने भगवानको स्वरूप हो, सबैलाई मेसे मान्द्रो होइन। यसर्थ कलियुगको निमित्त, मोक्षको निमित्त शरणागति नै अपरिहार्य छ। यहाँले कुरा बुझ्नुहोला, किन भन्दा रामानुज स्वामीजीलाई भगवानले दुईटै विभूति पास गरेर दिनुभएको छ। जस्तै एउटा घर दायाँ बायाँ सैछाप गरेर आजबाट तिम्रो भो भनेर पास गरेर दिइसकेपछि त्यो दिनेवालाको त्यो घरमा हक हुँदैन। अब त्यो पाउनेवालाले त्यो घरलाई चाहिँ बिक्री गर्ने हो कि भाडामा लगाउने हो कि भत्काउने हो कि उसको अधिकार हो नि। र जस्तो प्रकारको त्यहाँ मान्छे राखे पनि त्यो किन्नेवाला राखेपछि त्यो बेच्नेवालाले त्यहाँ रोक्न पाउँदैन। त्यस्तै प्रकारले रामानुज स्वामीजीको सम्बन्ध प्राप्ति गरिसकेपछि त्रिपाद विभूतिको निमित्त भगवान रोक्न सक्नुहुन्न, जसलाई पठाए पनि ल ठिक छ। त शरणागतिको रहस्य यस्तो हो। र शरणागत हुनुभएका महानुभावहरूको हामी दास हौँ, नोकर हौँ, यस्तो अनुसन्धान गर्नुपर्दछ। हामी मालिक होइन, हामी उहाँहरूका सेवक हौँ र उहाँहरूको कैङ्कर्यको निमित्त दत्त चित्त भएर लाग्नुपर्दछ। यो हाम्रो स्वरूप हो। जात सोधेर होइन, घर सोधेर होइन, स्वरूप देखेर। एकण्ठ लग्न तुलसी नलिनाक्षमाला, जसको घाँटीमा तुलसी कमलको माला देखिन्छ। ए बाहुमूल परिचिन्त शङ्ख चक्राह, जसको बाहुमूलमा शङ्ख चक्रको चिन्ह देखिन्छ। एवै ललाट पटले रसदूर्धपुण्डम, जसको निधारमा ऊर्ध्वपुण्ड देखिन्छ।
ती महानुभावहरू जहाँ जहाँ जानुहुन्छ त्यो पृथ्वीको सारा वातावरण पवित्र बन्दछ। 1000 चोटि गङ्गा स्नान गर्नुहोस्, पचासौँ पटक पञ्चगव्य प्राशन गर्नुहोस्, जति पवित्र हुँदैन त्यति महानुभावको चरणारविन्द धोएको तीर्थ एक छिटो शरीरमा पर्यो त्यति पवित्र हुन्छ। जुन हजारौँ पटक गङ्गामा डुबुल्की लगाउँदाखेरि जति पवित्र हुन सक्दैन, त्योभन्दा अत्यधिक पवित्र महानुभाव महाभागवतहरूका चरणारविन्दको एक बिन्दु मात्रै शरीरमा पर्यो भने त्यसको हजारौँ गुणा पवित्र बन्दछ। भगवान पनि आफ्ना भक्तको पैतालाको धुलो आफ्नो शरीरमा लाग्दछ र पवित्र बन्छु भनेर पछि पछि जानुहुन्छ अरे। कत्रो रहस्य छ भगवानका भक्तको। भगवानले गर्न नसक्ने कर्म भगवानका भक्त सजिलैसित गर्छन्। यहाँ भानुभक्त रामायण छ नजिकमा, एउटा श्लोक याद आयो। जब हनुमानजी लङ्कामा पुग्नुहुन्छ र भानुभक्तजी हनुमानलाई भनाउनुहुन्छ रावणको अगाडि, अघि सरू त तजस्ता कोटी रावण ममारू, हुकुमत नभयाको मार्न पो आज क्यारू। भगवानलाई पुल बनाउनु परेको छ, अर्बौं अर्बौं अनन्त भालु बाँदरका फौज जम्मा गर्नु परेको छ। एकचोटि नागपासले बाँधेर चाहिँ गरुडजी आउनु पर्यो भगवान्लाई। त हनुमानजी एक्लै के भन्नुहुन्छ, यदि हुकुम भएको भए एउटा त होइन, त जस्ता 1 करोड रावणमा एक्लै मार्छु। भगवान्का भक्तको हेर्नुहोस् पावर शक्ति कति छ। यसर्थ भगवानका भक्त भनेका हाम्रा आफ्ना हुन्, परमपदे जाँदाखेरिका बाटाका साथी हुन्। कहीँ लामो यात्रामा साथी, मनमिल्दो साथी हुन्, कति रमाइलो हुन्छ। उखान ढुक्का गफ गाफ गर्दै गर्दै बाटो काटेको थाहा हुँदैन। त्यस्तै प्रकारले परमपद जाँदाखेरिका साथीहरू भनेका भगवानका भक्तहरू हुन्। उहाँहरू परमपदका सदियार हुन्। यस्तो विचार गरेर अत्यन्त नम्रतापूर्वक उहाँहरूको चाकरी गर्नुपर्दछ र त्यस्तालाई मात्र भगवान लिएर जानुहुन्छ र भगवानको नाम रह्यो क्षेत्रज्ञ। र तत्र मुक्तै सदा अनुभूयमानोऽपि मदुत्सवत् निस्सीम गुणोन्मज्जनेन उपरि उपरि भोग्यतया उपचीयते न तुक्षरतीति अक्षरः। भगवानको अर्को नाम रह्यो अक्षर। यहाँ पराशर भट्ट स्वामीजी सम्झाउनुहुन्छ, नक्षरतीति अक्षर, कहिल्यै पनि नघट्ने, ननिख्टिने, नसिद्धिने। यसरी भगवान त्रिपाद विभूतिको ऐश्वर्य रसास्वादनको निमित्त कहिल्यै कमी हुन दिनुहुन्न। यो संसारमा यहाँ भोगिने भोगहरू चाँडै सिद्धिन्छ। काँक्रो खायो फेरि खाउन, अहिले भर्खरै खाएको खानु मन छैन। वैकुण्ठको त्यस्तो होइन। नवस्वादु पदे पदे, सधैँ नयाँ नयाँ अनुभव गराउनुहुन्छ भगवान। यस्तो प्रकारको भगवान वैकुण्ठको भोग गराइबक्सिन्छ र भगवानको नाम अक्षर। र कहिल्यै एउटा चिजको अनुभव गर्यो, त्यो अनुभव गरिरहँ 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 भइरहने भगवान यस्तो गराउनुहुन्छ। कहिले पनि त्यहाँ अमन हुँदैन। अमन भन्छ नि, खाँदा खाँदा धेरै खाइयो भने, जस्तो धेरै मह खायो भने अमन भयो, मलाई महले अमन भयो। ठाउँ अनुसारको भाषा बेग्लै पनि हुनसक्छ, हामी पूर्वीय हौँ। हजुर, त त्यस्तो वैकुण्ठको ऐश्वर्यमा त्यस्तो हुँदैन, यहाँ मात्रै हो। यहाँ कसैको नाच हेऱ्यो, हेर्दा हेर्दा दिक्क भइहाल्छ।
अब भोलि जाउने, हिजो मात्र हेरेको जान्न। त वैकुण्ठमा त्यस्तो होइन। यसर्थ भगवानको नाम अक्षर, सधैँ नयाँ नयाँ अनुभव गराउने, आफ्ना भक्त मुक्तात्मा मुक्त भएर गएका भक्त महानुभावहरूलाई भगवान सधैँ नयाँ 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 अनुभव गराउने। यति लामो समय उहाँ आँखा झिमिक्क गर्दाखेरि यहाँको कल्प बितिसकेको हुन्छ। कल्प लामो हुन्छ। 4,32,000 वर्ष कलियुगको आयु बताइएको छ। 8,64,000 वर्ष द्वापरको, 12,96,000 वर्ष द्वापरको, 17,28,000 वर्ष करिब जस्तो लाग्छ सतयुगको। यसलाई योग गर्दाखेरि कति हुन्छ, त्यसलाई 71ले गुणन गर्दाखेरि कति हुन्छ, त्यति वर्षको एक कल्प हुन्छ। गीता भगवान हुन्छ 1000 युगको एक कल्प, यति लामो छ। यहाँको दुःख सुख 50-60 वर्षको आयुलाई व्यतीत गर्न नसकेर मान्छे आत्महत्या गर्छ। यो संसार यस्तो हो। त उहाँ त्यति लामो आयु हुँदाखेरि पनि पुगेको हुँदैन। एकचोटि जीवित गर्दा यहाँको कल्प व्यतीत हुन्छ, यहाँको 1000 युग व्यतीत हुन्छ। असङ्ख्य स्यागतो ब्रह्मा, कति कति ब्रह्मा वित्त छन्। नदी बालु समूह इन्द्र खोलाको बालुवा रेत कण जति नै इन्द्र व्यतीत भइसकेका हुन्छन्। त वैकुण्ठमा जस्ताको त एक क्षण व्यतीत हुन्छ। त्यसको नाम हो मोक्ष। यसरी चाहिँ भगवानको नाम र अक्षर। भगवान त्यस्तो हुनुहुन्छ। र भगवान सधैँ आफ्ना भक्तको उन्नति गराइरहनुहुन्छ, अवनति हुन दिनुहुन्न। भगवान त्यस्तो दयालु, जति दया गरे पनि जति माया गरे पनि भगवानको दया र माया घट्दैन। हामीहरूको घट्छ। माया गरो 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 अलिकति केही तरमाथि भयो भने जति गरे पनि यत्तिकै हो भन्न थाल्छौँ। त भगवान त्यो हुँदैन। त्यस कारणले भगवानको नाम अक्षर यसरी भन्नुहुन्छ। नरसिंह बपु पानी केही छैन। र भगवानको एउटा स्वभाव छ, आफ्ना भक्तहरूप्रति निग्रह गरिबक्सिन्न, सधैँ अनुग्रह राखिबक्सिन्छ। त्यस्तो भगवानमा कुनै प्रकारको रिस क्रोध हुँदैन। अरू देवताहरूमा क्रोध हुन्छ, भयो, रिस हुन्छ अरू देवताहरूमा, त भगवानमा हुँदैन। आज अलिकति बढाइदिउँ न, बिचरा बस्नु भएको छ सुन्नेमा। यस्तो छ भगवानको। र भगवानको नाम श्रीमान, उग्र रूप, डरलाग्दो रूप, नृसिंह रूप अवतार लिबक्स भगवानले। त्यस अवस्थामा पनि लक्ष्मीजी हृदयमै विराजमान हुनुहुन्थ्यो। जसको हृदयमा लक्ष्मीजी विराजमान हुनुहुन्छ। र भगवान श्रीमान सधैँ लक्ष्मीयुक्त, कुनै अवतारमा पनि लक्ष्मीबाट भगवान अलग्गी बक्सेन, लक्ष्मीसँगै। र भगवानको नाम श्रीमान, लक्ष्मीका पति, यस्तो भगवान। र भगवान भक्तको रक्षाको निमित्त र भक्तको भक्तिको रक्षाको निमित्त अनेक प्रकारका अवतार धारण गरी बक्सिन्छ। त भगवानको निजी प्रयोजन केही पनि छैन। अवतार लिनुमा भगवानको निजी प्रयोजन केही पनि छैन। गीताचार्य भगवान भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। धर्मको रक्षा गर्नको निमित्त भगवान अवतार लिएर धर्मको रक्षा गर्नुहुन्छ। रामावतारमा भगवानले सामान्य धर्मको रक्षा गरिबक्स्यो, सामान्य धर्म पनि आवश्यकता पर्दछ। र भगवान कृष्णले विशेष धर्मको चाहिँ रक्षा गरिबक्स्यो। भगवान कृष्णले विशेष धर्मको, विशेष धर्म भनेको शरणागति। अर्जुनजीलाई माध्यम बनाएर गीता उपदेश गरिबक्स्यो भगवानले। शरणागति सिद्धान्तको उपदेश गरिबक्स्यो अर्जुन। शरणागति भनेको यस्तो हो, त्वमेव शरणं गच्छ सर्वभावेन भारत।
हे भारत अर्जुन, हर तरह सबै कुरोबाट तिमी शरणागत बन, आफ्नो त तिमी केही पनि नराख। बल, पुरुषार्थ, जय, विजय, जन्म, मृत्यु आदि इत्यादि सबै साथमा लिएर भगवत शरणागतमा जाऊ। हामीले शरणागति गर्दाखेरि पनि सबै कुरो लिएर गएका हुन्छौँ, पाप पुण्य, लोक विक्रान्त चरणौ शरणं ते व्रजं विभो। गाउँघरमा एउटा उखान गर्दछन्, ठुलो रुखको आड लाग्यो भने एक झर पानी थेक्दछ भने जस्तै लोक विक्रान्त चरणौ, जसको चरणारविन्दले सारा संसार ढाक्यो, त्यो महान चरणारविन्दमा म शरणागति गर्न आएको छु, कृपा गरी बक्सियोस् भगवान। र यसरी यहाँ पुरुषोत्तम भगवानको नामाकरण गर्नुहुन्छ। पराशर भट्ट स्वामी भन्नुहुन्छ, सालक्ष्यन्यः प्रसक्त्या परमं वैलक्षमाह पुरुषोत्तमः पुरुषेभ्यः उत्कृष्टतमः। भीष्म पितामह सम्झाउनुहुन्छ भगवानको उत्कृष्टता। र भगवान श्रीमान केशव पुरुषोत्तम आदि इत्यादि भगवानका नामहरू बताउनुहुन्छ भीष्म पितामह। र सारा गुणले युक्त भगवान श्रीमन्नारायण निष्पक्षतापूर्वक उत्कृष्टतापूर्वक भक्तहरूको देखभाल गरिबक्सिन्छ। पुरुषोत्तम भगवान, सबै पुरुषहरूमा उत्तम भगवान। यसरी भगवान उदार भइबक्सिन्छ भन्नुहुन्छ र उत्तरोत्तर अभिवृद्धि गरिरहनुहुन्छ भक्तहरूको। यस्ता भगवान परम उदार भइबक्सिन्छ। शास्त्र पनि भगवानको उदारताको प्रमाण दिनुहुन्छ। भूमिराप नलो वायु खम मनो बुद्धिरेव च, गीता आचार्य भगवान यसरी भन्नुहुन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार, यी 8 प्रकारका प्रकृतिहरू भगवानका हुन्। तिनलाई नै आदेश दिनुहुन्छ, लौ संसार चलाऊ भनेर। यसर्थ भगवान आफू आफै गइरहनु पर्दैन, सारा प्रकृतिको जिम्मामा छ। प्रकृतिले कहाँ के गराउनु पर्ने हो, ऋतु परिवर्तन, ऋतुअनुसारका फल पुष्पहरू पुष्पित हुने, फलित हुने आदि इत्यादि प्रकृतिले गर्दछन्। र बिरजा वारीपट्टि भइन्जेल हामी त्यो प्रकृतिको अधीनमा रहन्छौँ। र भगवान् श्रीमन नारायणको जहिलेसम्म हामी भक्ति गर्दछौँ त्यो प्रकृतिले हामीलाई बाँध्दैन, हामी फुक्का रहन्छौँ, मुक्त रहन्छौँ। र सबैमा ज्ञात होस् कि भगवान नाम सङ्कीर्तन नै भवाब्धिपोतम, यो सारा संसार पार गर्नको निमित्त एकमात्र स्वचालित जहाज हो भन्दै आजको प्रसङ्ग यही समाप्त गरिन्छ। श्री लक्ष्मीनारायण भगवानको, श्री पराशर भट्टाचार्य स्वामी महाराजको, श्री भाष्यकार रामानुज स्वामी महाराजको, समस्त भक्तवृन्दको जय जय श्रीमन्नारायण। भगवानको कृपा प्राप्त भएपछि जीवात्माले अनिखेरी मात्रै यो भवसागर पार गर्दछ। यो भवसागर पार गराउनेवाला भएको हुनाले भगवानको नाम योग। यसो योगविधाम नेता ब्रह्मानन्द परम सुख दिनेवाला भगवान, जहाँ पुगिसकेपछि कुनै प्रकारको दुःखको भावना हुँदैन, वृद्ध हुनु परेन, सदा षोडश वार्षिक, रोग लागेन, वृद्ध हुनु परेन, कुनै संयोग वियोगको जन्य दुःख खप्नु परेन, सदा भगवत सान्निध्य प्राप्त हुने भएको हुनाले, गराउने भएको हुनाले भगवान योगीहरूको नेतृत्व गरी बक्सिनु भएको हुनाले भगवानको नाम र योग विधाम नेता। सारा संसार तिनै लोक।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।